पोखरामा हजुर कता बस्नुहुन्छ, हजुरको घर कता हो भनेर धेरैजनाले सोध्नुहुन्छ। अनि मेरो भिडियोबाट पनि थाहा पाउन सक्नुहुन्छ म कता बस्छु भनेर। म चाहिँ पोखरा यता पर्स्याङबाट भित्र बस्छु होइन। आज मैले चाहिँ मेरो सानैबाटको साथी आयुष्मालाई भेटेँ। त्यस पछाडि लिफ्ट मागेर म सिधै पुगेँ हाम्रो प्रोडक्सन गर्ने ठाउँमा। अनि चामलको अहिले सुन्तलाको सिजनमा सुन्तला खाएन भने त के नै खायो र होइन। अनि त्यही भएर घाममा बसेर यसरी मेवा र सुन्तला खाँदैछु। भोक पनि यस्तो लागेको थियो, हो हो, भिटामिन डी लिँदै भिटामिन सी खाँदै है, छुट्टै मजा छ क्या। अनि त्यस पछाडि ब्रेकफास्टमा रहेको छ ब्राउन ब्रेड अनि अम्लेट, अनि त्यस पछाडि कफी। कफीमा चाहिँ आज मैले चिनी राखिनँ। अनि अलिकति कामहरू सकेँ। त्यस पछाडि फेरि खानाको तयारी हुँदैछ। खानामा चाहिँ आज मैले गद्राङ गुद्रुङ भनेको के भने मटर, क्याप्सिकम, बन्दा, आलुको तरकारी पकाउँदैछु। धेरैजनाले मलाई ढङ्गै नभएकोले पनि यस्तो पकाउने बिजनेस गरेर हुन्छ भन्नुहुन्छ है। म ढङ्ग नभएकोले त यति धेरै काम गर्न सकेँ भने हजुरहरू ढङ्ग भएकोले सुरु गर्नुभयो भने चाहिँ के के हुन्छ होला सोच्नुहोस् त एकपटक। आफूसँग ट्यालेन्ट छ भने त देखाइहाल्ने हो क्या, गरिहाल्ने हो अरूलाई भन्नुभन्दा नि। त्यही भएर हजुरहरू पनि आजैबाट सुरु गर्नुहोस् होइन। अनि आज हाम्रोमा चाहिँ सुत्केरी मसला लड्डु बनेको छ। हजुरहरूले हाम्रो प्रोडक्ट अर्डर गर्नको लागि वाट्सएपमा मेसेज गर्नुपर्छ। एकदमै हेल्दी र न्युट्रिसियस लड्डु हजुरहरूले आफ्नो वेट लस, वेट गेन के के हुन्छ सबैमा खान मिल्छ है। यसमा हामीले चिनीको प्रयोग गर्दैनौँ, तेलको पनि प्रयोग गर्दैनौँ। एकदमै राम्रो क्वालिटीको घिउको प्रयोग भएको हुन्छ। आफ्नो बच्चाहरूलाई पनि दिन सक्नुहुन्छ, एकदम मिठो हुन्छ। यति भइसके पछाडि साँझको 6 बजिसक्यो। अनि त्यस पछाडि म आज अलिकति दुई तिनवटा डेलिभर गर्न गएँ। दिउँसभरिको पनि गरेको थियौँ, साँझमा अलिकति बाँकी थियो। त्यस पछाडि सिधै गएँ रश्मि दिदीलाई भेट्न। अनि हामी गयौँ लेक साइडतिर यसो घुम्न। लेक साइडमा चाहिँ यो कोको कोलाको चाहिँ अम्ब्रेला स्ट्रिट भन्छ कि के भन्छ त्यही छ होइन। यहाँनिर चाहिँ यस्तो भिड हुन्छ कि साँझको बेलामा, ओ my God, म कति धेरै पछाडि यो स्ट्रिटमा आएको है, फुटपाथतिर। अनि आजभोलि त पुरै फुटपाथको त्यो ग्राउन्डमा त यति धेरै चटपटको पसल रहेछ नि, कुरै नगरौँ। अनि देखिसके पछाडि चाहिँ खान मन लागिहाल्ने के, खाने बानी त छैन झ्याप्प झ्याप्प, तर पनि चटपट कहिलेकाहीँ देख्यो भने खाइहालौँ जस्तो हुन्छ। अनि एउटा चटपट बनाउन लगाएँ, दुईजनाले मिलेर चटपट खायौँ। दिदीलाई फेरि ड्युटी जान ढिलो भइसकेको थियो। अनि छिट्टो छिट्टो खाँदैछौँ है। देख्न सक्नुहुन्छ कति झिलिमिली झिल्ला छ। पोखरा घुम्न आउनुभयो भने त हजुरहरूको त मनै भरिन्न होला कि है, यस्तो राम्रो छ नि हाम्रो पोखरा। अनि मैले खाएँ चटपट। चटपट पनि थोरै थोरै खानुपर्छ कि फेरि अहिले घर गएर भात खाएन भने मम्मी रिसाएर फायर हुनुहुन्छ। अनि फेरि दिदीले मोमो पनि खाऊँ न त भन्नुभयो। अनि चिकन मोमो एउटा मात्रै लिएँ, अनि एउटा चाहिँ दुईजनाले खायौँ है। मोमो पनि मिठो नै थियो। यो यसरी फुटपाथको छेउमा यो जाडोमा यसरी दुःख मेहनत गरेर बेच्न बस्नुभएको छ, त्यसको लागि पनि हामीले खान पऱ्यो नि त किनेर। अनि म घर आउन लागेको।